सिरीमा सिहिरी नि कान्छा हावा चल्यो भने।
जोगाउन पनि भनौँ।
हजुर।
अब देशमा मात्रै नभएर देश विदेशमा पनि एउटा शेर्पाको कल्चर जोगाउनको।
लैबरी लाई लाई नि कान्छा के रोग लाग्यो मनैमा।
हामीले आफ्नो चालचलन, रीतिरिवाज, संस्कृतिलाई जगेर्ना गर्न पाऊँ भन्ने हेतुले नै हामी।
हजुर।
तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनका दिन दिनका दिन डुब्दैछु मायामा।
नमस्कार सबैजनालाई। आज हामी ट्रेकिस प्यालेसमा छौँ। शेर्पा ड्रेसमा चाहिँ सजिएर बस्नुभएको सबैजना एकदमै राम्रो हुनुहुन्छ होइन। उहाँहरूले आफ्नो संस्कार संस्कृति बचाउनको लागि चाहिँ एउटा शेर्पा ड्रेसमा सजिएर आफ्नो संस्कार संस्कृतिको लागि जगेर्ना गर्नको लागि एउटा जुनै कार्यक्रममा जाँदा पनि उहाँहरूले चाहिँ आफ्नो कल्चरको ड्रेस लगाएर आइरहनु भएको छ, आफ्नो प्रस्तुतिहरू देखाइरहनु भएको छ। त्यस कारणले गर्दा सबैजनालाई म हजुरहरूको पालै पालो परिचय सोध्छु, परिचयबाटै सुरु गरौँ है त। हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम पेमा शेर्पा।
हजुरको?
मेरो नाम चिरिन्जिङ शेर्पा।
हजुरको?
मेरो नाम निमा लमु शेर्पा।
हजुरको?
टासिदेले, मेरो नाम प्रोयाङ्गी शेर्पा।
हजुरको?
टासिदेले, मेरो नाम सोनी शेर्पा।
हजुर।
टासिदेले, मेरो नाम जुब्ली शेर्पा।
हजुरको?
टासिदेले, मेरो नाम पेम्बा शेर्पा।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले विदेशमा रहेर यसरी एउटा आफ्नो भनौँ न के अरे शेर्पाको चाहिँ हजुरको संस्कार संस्कृति बचाउन लाग्दाखेरि हजुरहरूको यो ड्रेस, यो पहिरन होइन, हजुरहरू एउटा आफ्नो नृत्यहरू देखाउनको लागि अरूको प्रोग्राममा पनि गइरहनुहुन्छ, तपाईँहरूले वर्षैपछि आफै पनि प्रोग्राम गरिरहनुहुन्छ होइन। त्यस कारणले गर्दा हजुरहरूलाई हजुरहरूको संस्थाको बारेमा चाहिँ एकचोटि जानकारी दिइदिनु, यसको उद्देश्य के हो, के गर्नको लागि चाहिँ खोलिएको हो, अथवा हजुरहरूको चाहिँ शेर्पाहरू चाहिँ हजुरहरूको संस्थामा लाग्नलाई के गर्नुपर्छ, त्यसको बारेमा छोटो जानकारी दिइदिनुहोस् न।
अब यो शेर्पा एउटा संस्कृति जोगाउन पनि भनौँ।
हजुर।
अब देशमा मात्रै नभएर देश विदेशमा पनि एउटा शेर्पाको कल्चर जोगाउनको निम्ति हामीले यसो गरेका हौँ।
हजुरको यसमा केही भनाइ छ? हजुरहरूको संस्थाको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? संस्था के को लागि खोलिएको हो होइन?
आफ्नो संस्था के को लागि खोलेको भन्नुपर्दा चाहिँ आफ्नो ड्रेस, पूजा अनि
हजुर। हजुर। हजुरहरूको भनाइ भनेको जस्तै आफ्नो भाषा संस्कृति बचाउनको लागि होइन, जगेर्ना गर्नको लागि संस्कार चाहिँ नजाओस् होइन, लोप भएर नजाओस् भनेर नै हजुरहरूले चाहिँ एउटा संस्था खोल्नुको उद्देश्य हो।
भाषा, धर्म, संस्कृति बचाउनका लागि। हजुर।
हजुरहरूको जुन शेर्पा किन्दुकको होइन, किदुकको साइप्रसमा चाहिँ आबद्ध हुनको लागि चाहिँ के गर्नुपर्छ, अथवा शेर्पा भए पुग्छ, अथवा हजुरहरूको केही सेवा शुल्कहरू होला, त्यो भयो भने कसैलाई थाहा छ भने त्यसको बारेमा नि भनिदिनु भयो
कि
धन्यवाद।
भने।
हाम्रो शेर्पा किदुग साईप्रस चाहिँ अब नेपालको जुनसुकै ठाउँमा रहेको शेर्पाहरू जति पनि साइप्रसमा बस्नुहुन्छ उहाँहरूको लागि नै खोलिएको हो।
हजुर।
अनि शेर्पा किदुग साइप्रसको उद्देश्य भनेको हामी नेपालमा मात्रै नभएर हामीले हाम्रो परदेशी भूमिमा रहेर पनि हामीले आफ्नो चालचलन, रीतिरिवाज, संस्कृतिलाई जगेर्ना गर्न पाऊँ भन्ने हेतुले नै हामीले खोलेको हो।
हजुर।
र हामीले चाहिँ हाम्रो अब शेर्पा ड्रेस हामीले चाहिँ हाम्रो लोसार प्रोग्राममा मात्रै नभएर हामीले शेर्पा साइप्रसको जुनसुकै सङ्घ संस्थाहरूको प्रोग्राममा पनि हामीले आफ्नो जातीय अब सांस्कृतिक नृत्यहरू चाहिँ हामीले प्रस्तुत गर्दै आएका छौँ अहिलेसम्म होइन।
हो। हजुर। हजुर।
अनि यसरी प्रस्तुत गर्नु पाउँदा चाहिँ हामी एकदमै अब हामी सबभन्दा अत्यन्तै खुसी छु।
खुसी हुनुहुन्छ।
र आउने दिनहरूमा पनि जुनसुकै प्रोग्राममा पनि हामीले चाहिँ प्रोग्राममा अब भाग लिएर भने नि उहाँहरूले नै निम्तो पठाउनुहुन्छ र हामीले आफ्नो नृत्यहरूलाई चाहिँ प्रस्तुत गर्नेछौँ। धन्यवाद।
यसमा सबैजना खुसी हुनुहुन्छ है, आफ्नो ड्रेसमा लगाउन पाउँदा आफूलाई शेर्पा हुनु भनेर गर्व लाग्छ होइन त?
एकदमै खुसी छु। हजुर, एकदमै गर्व लाग्छ, किनकि परदेशमा भए पनि आफू शेर्पा हो भनेर गर्व गर्नु पाउँदा एकदमै खुसी लाग्छ।
हजुर। मलाई के जानकारी दिइदिनुहोस् भने हजुरहरूले लगाउने यो के अरे पोसाक होइन, यो पहिरन गरगहनाको बारेमा कसलाई थाहा छ, पालै पालो भनिदिनुहोस् न, कसलाई के को बारेमा, अब मालालाई के भन्छ होइन, टोपीहरूलाई के भन्छ, हजुरहरूको देख्दा अलिक अनौठो छ नि होइन, किनभने
अब सोनी सिनिएका उहाँले चाहिँ भन्नुहुन्छ।
उहाँ हजुरले भनिदिनुहोस् न कुन मालाको नामहरू यसरी देखाएर भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो चाहिँ किङकप सोमुङ भनिन्छ शेर्पा भाषाबाट चाहिँ किङकप सोमुङ।
हजुर हजुर।
अनि यसको चाहिँ मालालाई सी भन्छ, चुरुक जी पनि भनिन्छ।
हजुर। हजुर हजुर।
अनि यसको चाहिँ छपछप पनि भनिन्छ र यसको चाहिँ गेन्जन भनिन्छ शेर्पा।
हजुर।
मैले सुनेको होइन, हजुरहरूको ड्रेसको त मालाको त धेरै महँगो पर्छ अरे नि, के हो
हजुर,
एकदम एकदमै है, धेरै।
एकदमै
मालाहरूको के? हजुरहरूको त्यो मालाहरूको चाहिँ विशेषता त्यो हजुरको किन क्रिस्टलहरू अब विभिन्न प्रकारबाट बन्ने भएर हो या अथवा हजुरहरूको त्यो जस्तै बौद्ध धर्महरूको जप गर्ने टाइपको हुन्छ, हजुरहरूको चाहिँ के हुन्छ त्यस्तो?
जब गर्ने टाइपको अर्को हुन्छ। अब यो चाहिँ हामीले
हजुर,
यो चाहिँ
एउटा गहनाको स्वरूप चाहिँ हामीले लाउने र त्यही भएर चाहिँ यो चाहिँ प्रायः महँगो नै हुन्छ।
गहनाको रूपमा हजुर
ओरिजिनलहरू चाहिँ धेरै महँगो हुन्छ।
जस्तै हाम्रो जस्तै अरू जात अनुसार पनि बिहा गरेरको मान्छेहरूले लाउने ड्रेस अलिक फरक, अनि बिहा नगरेको मान्छेले लाउने ड्रेस फरक, त्यसरी चाहिँ त्यो चाहिँ कसरी
एकदम हजुर हजुर। त्यसलाई चाहिँ
चाहिँ अब
चिनिन सकिन्छ त?
कसरी चिनिन्छ भने
हामीले चाहिँ बिहे नगरेको भन्दा चाहिँ अब हामी चाहिँ खास हामीले बिहे नगरेको चाहिँ यो चाहिँ लाउँदैन, यो चाहिँ लाउनु हुँदैन।
ए ए हजुर,
किनभने अब हामीले चाहिँ परदेशमा चाहिँ अब यहाँ चाहिँ हामी सबैले अब एकदमै सबै ड्रेस मिलाएर लाउँदाखेरि चाहिँ हाम्रो नृत्यहरू अब डान्स गर्ने चाहिँ एकदमै सेटै चाहिँ राम्रो देख्छ त। त्यही भएर यो चाहिँ अब बिहे नगरेकोले चाहिँ लाउनु मिल्दैन खास।
ए ओके, हुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ मध्येमा गायिका यता हुनुहुन्छ होइन, हजुरहरूको हामी एउटा मिठो गीत पनि सुन्नेछौँ।
गीत चाहिँ उहाँले गाउनुहुन्छ।
हजुरलाई मन परेको आजसम्म तपाईँले कार्यक्रममा जाँदा चाहिँ धेरै प्रस्तुतिहरू देखाइसक्नु भएको छ होइन, र अनि
खेलु लु है
कुन हामी सबैजना त्यो अस्ति हामीले गाएकै गाउँछौँ नि शेर्पा
कुन चाहिँ गाउने?
हजुरले
गीत,
ए ओराङ
एउटा शेर्पा गीत गाइदिनुहोस् अनि एउटा नेपाली अर्कोवाला जात बाहेकको हजुरलाई मनपर्ने गीत गाइदिनुहोस् है त।
ओके।
ल
एउटा सोगात गीत छ, त्यो नै गाउँदा नि
स्वागत गीत
हजुर, हुन्छ हुन्छ
गाउँदैन,
त्यो गाउँदा हुन्छ।
हुन्छ, ल हुन्छ बिस्तारै, किनभने
बिस्तारै गाउँदा।
लुछा
त्यो चाहिँ
धन्यवाद। हजुरले चाहिँ एउटा सबैले बुझ्ने, अब यो त शेर्पाले मात्र बुझ्नुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन, अब होइन किनभने अब शेर्पा जो एउटा भाषाको हिसाबले होइन, त्यो कारणले गर्दा एउटा मिठो हजुरलाई अहिलेसम्म हजुरहरूले सांस्कृतिक कार्यक्रममा दिएका प्रस्तुति मध्येमा मन परेको गीत, आफैलाई पनि मन परेको गीत कुन हो, एउटा गाइदिनुहोस् न।
भन्नु न तपाईँहरूले। ओ खै मैले त कुन गीत गाउनु खासै
होइन, तपाईँले सांस्कृतिक कार्यक्रमहरूमा जाँदाखेरि धेरै गीतहरू गाउनु भइसकेको छ नि, जस्तै अस्ति हजुरकै प्रोग्राममा पनि गाउनु भएको थियो होइन, अब अरू अरू पनि गानाहरू हुनसक्छ, आफूलाई मनमा लागेको आफूलाई पनि गाउँदा गाउँदा हुन्छ नि मन परेको।
सबैले सबै नेपाली नै एउटा गाइन्छ, हजुरलाई जस्तो आउँछ त्यस्तै गाइन्छ।
कुन गीत गाउनु मैले बिर्सेको छु, कति लगाउँछौँ नि म त्यही गाउँछु। सिरीमा सिरी गाइदिन्छु नि है।
हुन्छ हुन्छ, ल
सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा, लैबरी लाई लाई निकान्छ के रोग लाग्यो मनैमा, तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनका दिन दिनका दिन डुब्दैछु मायामा, सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा। Thank you.
धन्यवाद हजुरहरूलाई होइन, यसै गरी एउटा मिठो गीत पनि गाएर सुनाइदिनु भयो होइन। हजुरहरूले यसै गरी नागरिक बोलीलाई पनि माया गरिदिँदै गर्नुहोला। अन्त्यमा के भन्न चाहनुहुन्छ नागरिक बोली हेर्नुहुने दर्शक महानुभावहरूलाई?
त्यसै लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला होइन युट्युब।
लाइक भनिदिनुहोस् न केही अब आफ्नो भनाइहरू छ अथवा भनेदेखि अहिलेसम्म हेर्नुहुन्छ कि हुन्न होइन, हामीले
त्यस्तै
एकदमै
एकदमै हेर्छु,
भिडियोहरू
हेर्छौँ हामी।
एकदमै हेर्छु।
हेरिरहेका हुन्छौँ। हजुरहरूको प्रोग्रामको पनि मैले आफूले भ्याएसम्म सकेसम्मको सबैको भिडियो नछुटाइकन हालेको थिएँ होइन।
नागरिक बोलीको हामी टिकटक पनि हेर्छौँ, तपाईँ टिकटक लाइभ बस्नुहुन्छ होइन, अनि हाम्रो नागरिक बोलीको लाइभहरू फेसबुक पेजहरू हामी हेरिरहन्छौँ।
हजुर हजुर, हजुरहरूलाई
जति पनि नागरिक बोलीको फेसबुक पेजमा हेरिरहनुहुने सम्पूर्णलाई चाहिँ हामी शेर्पा किदुग साइप्रसको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरहरूलाई पनि धन्यवाद।
साथै माया गरिदिनु होला।
मिठो गीत आफ्नो जानकारी पोसाकको जानकारी दिइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Okay, bye.
हस्, thank you.